सर्वप्रथम म यो भव्य कार्यक्रम सम्पन्न भएकोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई, आदरणीय दिदी रिता थापा दिदीलाई र म स्वयंलाई बधाई दिन चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् न, धेरै धेरै धन्यवाद छ। र म सम्झिन्छु, म सानै हुँदाखेरि जब हामी क्लबको कार्यक्रमहरू गर्थ्यौँ, जब मैले अलि ठुलो भएपछि पार्टीका कार्यक्रमहरू देख्थेँ, त्यहाँ एउटा सानो महिला विभाग बनाइन्थ्यो र महिला विभागलाई तिमीले फुलको माला उन्ने, तिमीले खाता लगाइदिने, पानी ल्याइदिने भनेर सानो एउटा जिम्मेवारी छुट्याइन्थ्यो। तर समय परिवर्तन भएको छ। आज हेर्नुहुन्छ भने यो 4 दिनसम्म भव्य सम्पन्न भएको, करोडौँ रुपियाँभन्दा बढीको कारोबार भएको यस रनिङ प्रतियोगिताको स्टेजमा दुई शक्तिशाली महिलाहरू हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगर र प्रमुख अतिथि यस क्षेत्रकी प्रमुख मेयर आदरणीय रेणु दाहाल। उहाँको लागि ताली बजाइदिनु होला। म यहाँमध्ये पनि धेरैजनामा रिता थापा देखिरहेको छु, रेणु दाहाल देखिरहेको छु। फेरि एकपटक भरतपुरले मन जितेको छ हामी सबैलाई। यसै पनि हामीले सामाजिक सञ्जालहरूमा देख्दै आइरहेका छौँ। मैले त धेरै भयो यता आउने मौका पाएको थिइनँ। यहाँ मेला महोत्सवहरूमा निम्तो आए पनि आफ्नै कार्यव्यस्तताले म आउँदा आउँदै साइमन शर्माजीसँग भेट भयो। उहाँले यो कार्यक्रममा आउनु अगाडि मलाई एक राउन्ड चितवन घुमाउनु भयो। यहाँ बत्ती जडान भएका छन्, बाटोमा रोडहरू ठुलो ठुलो भएका छन्। नारायणी किनारमा जाँदाखेरि अर्कै महसुस हुन्छ, सौरातिर जाँदाखेरि अर्कै महसुस हुन्छ। साँच्चीकै नेपालको केन्द्रमा बिचमा रहेको यस भरतपुरले विकास असम्भव छैन भन्ने सन्देश नेपाललाई दिएको छ। राम्रो नेतृत्व पायो भने साँच्चीकै विकास सम्भव छ भन्ने जुन किसिमको म्यासेज तपाईँहरूले दिनुभएको छ, म आदरणीय नेत्री रेणु दाहालज्यू र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। परिवर्तन सम्भव छ, विकास सम्भव छ भन्ने कुराको सन्देश यहाँहरूले यो सेन्टरमा बसेर नेपाललाई दिइरहनु भएको छ, चुनौती दिइरहनु भएको छ। त्यो पनि चुपचाप।